देख्न सक्छौँ पत्रकारमाथि हातपात भएको छ, देख्न सक्छौँ। यहाँ यति बेला गौशालामा छौँ। यहाँ झोलेहरू भन्दै यहाँ चाहिँ यति बेला यहाँ देख्न सक्छौँ नाना थरी गाली गरी यति बेला दुर्व्यवहार भएको छ, देख्न सक्छौँ। उहाँहरू एकदमै दर्शकबिन, यति बेला हामी गौशाला चोकमा छौँ। केही समय अगाडि काठमाडौँ महानगरपालिकाले यो गौशाला चोकमा वार पारै यहाँ डोजर चलाएको थियो। पुनः यता कुनै घरले चाहिँ यति बेला फेरि सटर हाल्न थालेपछि काठमाडौँ महानगरको टिम यहाँ डोजरसहित आएको छ, देख्न सक्छौँ। धमाधम डोजर चलिरहेको छ। फेरि यो किन सटरहरू हाल्न थाले, काठमाडौँ महानगरलाई नटेरेको हो कि के हो भनेर यति बेला फेरि एक्सनमा आएको छ महानगर, देख्न सक्छौँ यहाँ।
तपाईँहरूले एकदमै राम्रो काम गर्नुभएको छ।
हजुर।
सामाजिक सञ्जालबाट यो काम जुन प्रचार गर्नुभएको छ नि, एकदम तपाईँहरूलाई विशेष म धन्यवाद दिन्छु।
अँ अँ
अब यहाँका राष्ट्रियका पत्रिकाहरू त देखिहाल्नु भएको छ, कान्तिपुर हेरिटेज संस्था सबै माफियाले चलाएका छन् यहाँ।
अँ ओ
त्यस कारणले अन्यथा नलिनु, कान्तिपुर हुनुहुन्छ भने पनि तपाईँहरूलाई पनि थाहा छ होला, देश नै सके भाइ यी तस्कर र यी माफिया र केही नेताले गर्दाखेरि आज देश तपाईँ हामी युवा युवती नरहने अवस्था बनाइदिए।
अँ अँ
त्यस कारणले देश रहोस्, राष्ट्रिय झन्डा रहौँ, राष्ट्रिय झन्डा पछाडि पार्टी जुनसुकै खोलौँ केही छैन, तर विकास हुनु पर्यो, यति हो।
अँ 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 त्यो अटेर गर्नेलाई बालेन शाहले गौशालामा ठिक पारेको हो।
एकदम ठिक। तिनीहरूलाई लगेर टुडी खेल्न झुन्ड्याउनुपर्छ, अझ तिनीहरूलाई नि घुँडादेखि मुनि गोली हाल्नुपर्छ।
अँ
त्यसमा गोली हान्न म आउँछु अगाडि, ज्यान दिन तयार छु म। नेपाली आमाको छोरो छौ यो, मेरो आमाले मेरो नाल्नी बारीमा गाडेको सन्तानको छोरो म।
अँ भनेपछि बालेन शाहको लागि ज्यान दिएर उत्रिन तपाईँ तयार।
ज्यान दिने, ज्यान दिने, ज्यान दिने, ज्यान दिने म।
के भन्न चाहनुहुन्छ एक शब्दमा बालेन शाह कस्तो नेता लाग्छ तपाईँलाई? च्याट्टै भन्नु।
बालेन शाह, बालेन शाह, बालेन शाह एक तपाईँको अब भन्दैछु जङ्गबहादुरै हो क्या, अहिलेको जङ्गबहादुर हो उहाँ, जङ्ग उत्रेका छन्।
अँ अँ जङ्गबहादुर शैलीमा उत्रिएको छ, जङ्गबहादुरै हो।
उहाँको स्टेट छ हिँडाइ पनि, पहिला चस्मै उहाँको अब कहाँबाट बालेनको अब चस्मा निस्केपछि सबैले लाए।
अँ
अब उहाँ ऱ्यापको एउटा गीत गाउने मान्छे हो, हिजो के गर्छ के गर्छ र ऱ्यापले भन्थ्यो, तर आज ऱ्यापले जुन देखायो नि केही हुँदो रहेछ क्या गर्न सक्दाखेरि।
अँ सोच्नु भएको थियो कसैले पहिला? अँ अँ हुन्छ हुन्छ, हस्, धन्यवाद दाइ।
र ल ओके, धन्यवाद।
त्यहाँ
दर्शकबिन, यहाँ स्थानीयहरू, यहाँ यात्रुहरू निकै खुसी हुनुहुन्छ। यति बेला यो केही समय अगाडि वारपार गौशाला चोकको वारपार डोजर चलेको थियो, पुनः फेरि आज पनि यहाँ डोजर देख्न सक्छौँ। काठमाडौँ महानगरले किन डोजर चलाउँदैछ हामीले बाँकी भिडियोमा तपाईँहरूलाई देखाउनेछौँ। हामीसँगै रहेर यो भिडियो हेरिरहनु होला। यहाँ देख्न सक्छौँ यो अग्लो घर छ गौशाला चोकमै, यहाँ कति त छेद विच्छेद भइसकेको छ भने पुनः यहाँ फेरि आज पनि डोजर आएको छ। किन आयो काठमाडौँ महानगरको डोजर गौशाला चोकमा? केही समय अगाडि नै यो वारपार तलदेखि माथिसम्म डोजर चलाएको थियो महानगरले भने आज फेरि तलबाट सुरु गरिरहेको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। दर्शकवृन्द, यति बेला हामी गौशालामा छौँ। यहाँ देख्न सक्छौँ काठमाडौँ महानगरपालिकाले केही समय अगाडि यहाँ गौशालामा डोजर चलाएको थियो भने फेरि अहिले यहाँ देख्न सक्छौँ। दर्शकवृन्द, हामी यहाँ यति बेला सर नमस्कार।
नमस्कार नमस्कार।
सर, यो पुनः फेरि आज पनि केही समय अगाडि डोजर चलाउनु भएको थियो गौशाला चोक, आज फेरि आउनु
हजुर हजुर हजुर। होइन, उहाँले अहिले केही नगर्नुहोस् भनेको, उहाँले थप कार्य गर्नुभएछ राति आज, त्यसकारण हामीले थप निर्माणको लागि भत्कायो हो।
यो के रहेछ? अहिले उहाँहरूले फेरि बनाउन थाल्नु भएछ, तपाईँहरूले डोजर चलाउने, उहाँहरू बनाउने।
होइन, त्यो त अब उहाँले बनाउनु भयो, हामीले भत्कायौँ होइन, उहाँले बनाउनु हुन्थेन होइन, यो राइट वेमा परेको हो, मुआब्जा लिइसकेको हो तपाईँको। अब यसलाई मुआब्जा नापी नक्साबाट लगतकट्टा भइसकेको अवस्थामा उहाँले बनाउनु हुन्थेन, बनाउनु भयो, त्यही भएर त्यसको फल उहाँले भोग्दै हुनुहुन्छ।
यो चोकको पुरै घरहरू भत्काउनु भएको छ, अरू के छ अहिले यहाँ, कस्तो छ प्रक्रिया, कसरी अगाडि?
थप उहाँहरूलाई अहिले टाइम दिएको छ, उहाँले भत्काएर लानुहुन्छ, त्यसपछि भएन भने हामी थप गर्छौँ।
अझै उहाँहरू यो भत्काएर लाने तर्खरमा हुनुहुन्छ कि हुनुहुन्न अहिले?
हजुर,
अहिले उहाँहरूले यो हटाउने भत्काउने तर्खरमा हुनुहुन्छ कि हुनुहुन्न?
होइन, भत्काउनु त केही समयपछि हामी भत्काउँछौँ, उहाँलाई समय दिएका छौँ, त्यसबाहेक हामी सबै डोजर लाउँछौँ।
भने सर स्टे अर्डर ल्याएर रातारात सटर हालेको अरे भन्ने सुन्यो।
होइन, स्टे अर्डर पनि त केही नगर्नु भने हो नि, स्टे अर्डर ल्याउनु भनेको पनि थप निर्माण कार्य नगर्नु भने हो नि उहाँलाई, होइन? उहाँले त बुझ्नु पऱ्यो नि त। स्टे अर्डर ल्याउनु भनेको नगर्नु भने त होइन नि त। उहाँले अदालतले पनि केही बुझ्नको लागि के छ, यसको इभिडेन्स के छ भनेर बुझ्नको लागि ल्यायो हो नि त। उहाँको इभिडेन्स केही पनि छैन, उहाँले सबै उहाँको गइसकेको छ, लगत कट्टा भइसकेको छ, त्यो स्टे अर्डर खारेज हुन्छ अनि हामीले पूर्ण रूपमा हटाउँछौँ। यो
जस्तो यो मात्रै घर हो कि सर अन्य अन्य घरहरू पनि?
आजलाई उहाँले थप निर्माण उहाँले मात्रै गर्नुभएको छ होइन, त्यही भएर उहाँको हटाउँदैछौँ, अरू पछि हटाउँछौँ।
नमस्ते, भत्क्यो फेरि आज पनि भत्क्यो तपाईँहरूको।
पक्रिनु न एकछिन,
हेलो हेलो दाइ नमस्कार, आज पनि भत्केछ फेरि है?
अलि बाँकी थियो गएको होला अब।
तपाईँकै पनि पऱ्यो जस्तो छ त, तपाईँको परेन यहाँ?
होइन हजुर, म टाढेको हो, परेन मेरो काउन्टर चाहिँ पऱ्यो, त्यही हो।
केही समय अगाडि काठमाडौँ महानगरले डोजर चलायो गौशाला चोकमा वारपार, भर्खर है, हेर्नुभयो तपाईँहरूले?
अस्ति त हो नि भर्खरै थाहा भएको कुरा। म यहीँ थिएँ, मेरै काउन्टर हान्यो, के कहाँ जग्गा थियो, यही हानेको।
तपाईँकै काउन्टर हान्यो, आज पनि हान्यो,
अलि बाँकी थियो हानिदिनु भयो, केही टेन्सन छैन, हान्दै।
आज बाँकी थियो त्यो पनि सक्यो। केही गुनासो छ काठमाडौँ महानगरलाई?
मैले गुनासो गरेर यहाँ हुनेवाला केही छँदै छैन होइन।
कस्तो छ यो? अब यो त राइट अफ वेमा पर्छ अरे, यो बाटो पर्छ अरे यहाँ चाहिँ।
अब यो मैले बुझेको जानेको अनुसार कानुनले के के भनेको छ त्यो अनुसार होला। घरपेटी पनि बिहान आएर जानुभएको थियो, अब बेलुका सटर लगाइदिनु भएछ, सबभन्दा ठुलो समस्या रातारात।
रातारात लाउनु भयो।
त्यही भएर अब भत्काइदिनु भयो। यहाँ मैले भनेर केही पनि छैन, ठिकै छ, भत्काइदिनु भयो।
यहाँ अहिले के छ, व्यवसायीहरूले सुरु गरिसकेका छन् क्या हो फेरि?
व्यवसाय जस्ताको पहिलेको थियो त्यस्तै थियो होइन। त्यो अब जति सटरमा बसेका त्यो मान्छेहरू थियो, उहाँहरू अब जतिको बस्न मिल्ने थियो अलि बस्दै व्यापार गरिरहेको थियो। अब अहिले नभएको कुरामा अहिले चाहिँ त्यहाँ सटरहरू हाल्नुभएको थियो। अब महानगरको के कुराहरू थियो, बिहान आएर हेरविचार गर्नुभयो, उहाँहरूले हटाइदिनु सामानहरू भन्नुभएको थियो, आएर डोजर चलाइदिनु भयो, भत्कियो, सबैले देख्यो।
दोस्रो पटक चलो, अब के गर्नुहुन्छ दाइ तपाईँहरू?
के गर्ने अब, जे छ ठिकै छ, अब
कता जानुहुन्छ त? तपाईँहरूको त व्यवसाय हो।
केही फरक पर्दैन, अगाडि पछाडि हुन्छ ठाउँ त।
के छ यो महानगरको मेयर बालेन शाहले के गरिरहेछन्
बालेन शाहले राइट अफ गरे होला, राम्रै गर्नुभयो होला।
है? राम्रो काम हो
अब यो उहाँहरूको भित्री कुरा के हो थाहा छैन, राम्रै होला नि त। अब यो राम्रै भएर त भत्काउन आएको होला, नत्र अर्काको यत्रो करोडौँ करोडौँ पर्ने बिल्डिङ आएर ठाडो हान्ने आदेश त उहाँले पनि त्यतिकै दिन सक्नुहुन्न।
कसैलाई पनि
जहाँ जुन मिस्टेक छ त्यहाँनिर उहाँ भएको हो होइन। यसमा हामीले बोलिरहनु भन्दा पनि तपाईँहरू आफूले बुझ्ने कुराहरू हो, उहाँहरूको विषयलाई हामीले के भन्ने हो र।
आज दोस्रो पटक तपाईँको काउन्टरमा डोजर
दोस्रो पटक फेरि लाग्यो, अब फेरि तेस्रो पनि लाग्न सक्छ होइन, बिस्तारै चल्दै जान्छ, यस्तै हो, निरन्तर छ आफ्नो तरिकाले जाने कुरामा जारी छ।
होइन, तपाईँको आफ्नै व्यवसाय धरापमा छ, उठीबास भएको छ, तैपनि तपाईँ खुसी हुनुहुन्छ,
होइन, अब हामीलाई साहुजीले अब जहिलेसम्म हामी बसेको थियौँ काम गरी आउँथ्यो, काम गर्दै थियो क्यारे त्यहाँनिर। अहिले अब त्यस्तो होइन, उहाँले भत्काइदिनु भयो, दुईचोटि भयो आजसम्म। अब फेरिको के कुरा के हुन्छ अब उहाँहरूको विषय।
फेरि पनि बस्नुहुन्छ क्या?
अहिले बस्ने ठाउँमा त बस्नु पर्ला नि सर, कहाँ जाने होला र होइन।
बस्नुहुन्छ?
अब हेरौँ के छ, धेरै काउन्टरहरू छ छैन, त्यस्तो केही पनि छैन, आजको कुरामा केही भएको छैन।
घरबेटीले बस्नु भनेछन् क्या?
अब त म त अलिकति खाना खाएर ढल्किरहेको थिएँ, एकचोटि घर गएर डोजर चलाएर देख्यो, म बाहिर निस्किँदा सकिएर छ।
अब के गर्नुहुन्छ त? घरबेटीले के भन्छन्? अब के
अब सरसल्लाह गरेर अब समन्वयमा के हुन्छ गरेको, अब बालेनले गरेको कामलाई अहिलेसम्म रोकेको छैन। अब उहाँहरूको भित्री प्रक्रिया, भोलि कानुनी कुराहरू प्रोसेस हुने कुराहरू त उहाँहरूको विषय छँदैछन्, हामीले बोलिरहने कुराहरू होइन। योसँग दुईचोटिसम्म चाहिँ भत्काएको हो मजाले, अस्ति मजाले चलाइदिनु भयो, आज आएर अलिक क्षति नै बढी गरिदिनु भयो। आज हिजो लगाएको सटर त केही बाँकी नै बसेन, अस्ति यता छोडिदिनु भएको थियो, फेरि आज यता पनि सकिदिनु भयो माथिसम्म वार पार
तलदेखि माथि वारपारै डोजर चलाएको थियो, यहाँ चाहिँ सटर लगाएको पाएपछि फेरि डोजर लिएर आएको हौँ भनेका छन् महानगरले।
हो, त्यही
अन्त छैन नि यहाँ अहिले डोजर भनौँ न सटर लाउने खालको
छैन छैन। सायद हाम्रो घरपेटीले पनि केही कुराहरू बुझेर लगाएको हो कि जस्तो पनि मलाई लाग्छ होइन। तर यो भित्र बिचको उहाँहरूको कुराहरू भोलि निस्किने कुराहरू हुन्, अहिले हामीलाई त्यत्रो धेरै यसको बेर जानकारी भएन। अस्ति त अब उहाँहरूले भत्काएको कारण त अब यो कता रङ पऱ्यो भनेर भत्काउनु भएको हो, अब अहिले त त्यही कारणले गर्दाखेरि अब भएको कुराहरू भइरहेछ।
भइरहेछ।
अब हामी त व्यावसायिक मान्छे हो, एउटा काम गरेर खाने
कसरी हेर्नु भएको छ त अहिले यो सबै भत्काउने मात्रै काम भयो भनिरहेछन् जनताले?
होइन। यस्तो हो, जहाँ गलत छ त्यहाँ उहाँहरूले सही गर्नुभएको छ, त्यो कुरालाई विरोध गर्नुभन्दा पनि घरपेटी र महानगरको समन्वयभित्र गर्ने कामहरू गरोस्, हामीलाई त्यसमा गुनासो छैन। हाम्रो एउटा व्यावसायिक परेको छ, घरै उडिरहेको छ भने उहाँलाई हामीले यो सटर they they भनिरहनु त हाम्रो आवश्यकता छैन होला। अब हामीले त भाडा तिरेर बस्ने हो, अब उहाँहरूसँग भएको एग्रिमेन्टको सरसहमति भनेको घरपेटी छँदैछन्, उहाँसँग कुरा गर्ने कुराहरू भोलि भइहाल्छ सर।
कसरी अब जस्तै तपाईँ पनि युवा हुनुहुन्छ, नेतृत्व युवाले हाँकिरह भन्छन्,
होइन, बालेनले गरेको काम ठिकै छ, ठिकै भएर नै राम्रो भएको हो। म त ठिकै छ, अब केसमा त विरोध गर्ने कुरै छैन सर।
उठीबास हुँदा पनि ठिकै छ, कानुन सम्मत रहेर सबैले काम गर्नु पर्यो है, यही भन्न खोज्नु
काम होइन, कानुनी प्रक्रियामा काम गरिराखेको कुरालाई खासै त्यसमा केही फरक पर्दैन। कानुन सम्मतै गरेको कुरा हो, उहाँले गरेको कुरालाई घरपेटी उहाँहरूको हुने कुरा आफ्नै होस्, तर उहाँले गरेको कामलाई मैले राइटै भन्छु।
है। सलाम छ, छातीमा हात फुटेर
सलाम छ। ए त्यो त के सामान्य कुरा हो, त्यो छाती अहिलेदेखि होइन नि, जति बालेनजीले काम गर्दै आउनु भएको छ उहाँहरूको कुरालाई सत्य नै छ। बोल्ने कुरा त कति छ कति छ नि, कसले के बोलिरहेछ कसले के।
पीडा हुँदा हुँदै पनि तपाईँ छातीमा हात राखेर जय बालेन भन्नुभएको छ, घरबेटीले त तपाईँलाई फेरि गाली गर्ला नि।
घरबेटीसँग त के, घरबेटी दाइले बिहानै आएर उहाँ आफैले पनि भन्नुभएको थियो मैले सटर लाएँ, मेरो अब यो सटर 1-1.5 लाखको सटर जाँदा के भन्यो, 1-1.5 करोडको के अरे 18-20 करोडको घर त गइसकेको छ भन्ने उहाँको नि कुरा होला। प्रक्रिया उहाँहरूको भित्री कुराहरू आफ्नो आफ्नो बाँकी होला, त्यसमा त हामीले अब मलाई पनि त्यत्रो धेरै थाहा भएन। अब महानगर घरपेटीको।